मैदानमा हार्ने व्यक्ति फेरि जित प्राप्त गर्नु सक्छ, तर मनबाट हारेको व्यक्ति कहिले पनि विजय प्राप्त गर्नु सक्दैन। साँच्चै नै प्रिय मित्रहरू, यो कोटेसनको शब्दहरूले मेरो हृदयलाई सङ्घर्ष गर्ने प्रोत्साहन दिइरहेको छ र आज म यही सङ्घर्षको विषय लिएर तपाईँको अन्तरात्मालाई जगाउन चाहन्छु कि आउनेवाला फ्युचरमा जस्तै समस्याको समाधान पनि आरामपूर्वक गर्न सकियोस् र यस भिडियोलाई अन्तसम्म हेर्नुहोस् होला यदि तपाईँ राम्रोसँग बुझ्न चाहनुहुन्छ भने। नमस्कार सबैलाई, मेरो नाम दोर्जी भुटिया र तपाईँले हेर्नु भइरहेको छ दर्शन रियल टिभी। प्रिय मित्रहरू, तपाईँको जीवनमा महत्त्व कति छ भनेर जान्न चाहनुहुन्छ भने कतै जानु पर्दैन। यसको निम्ति तपाईँ आफ्नो मनको अन्तरात्मालाई चिन्नुपर्छ अनि आत्मविश्वासको साथमा जीवनको हर मोड या त समस्याहरूसित सङ्घर्ष गर्ने एउटा पक्का विचार हुनु आवश्यक छ। सङ्घर्ष एउटा यस्तो शब्द हो जो चाहिँ जीवनमा भइरहेको ठुला साना समस्याहरूका समाधान गर्नु हो। यो होइन कि तपाईँ जुन काम गर्न मन लाग्छ, खेल्न इच्छा लाग्छ, सिक्न मन लाग्छ, पढ्न लेख्नु इच्छा लाग्दछ, तर यी सब कुराहरूमा सङ्घर्ष भन्ने कुनै व्याख्या नै हुँदैन। कुनै ठाउँमा लामो समस्यासम्म कन्टिन्यू काम गरिरहनु र काम गर्दा आनन्द लिनु यो सङ्घर्ष होइन। जब दुनियाँको अपमान सहेर भए पनि भविष्यमा उज्जवल गर्ने क्षमता साहस राख्दछ भने त्यो सङ्घर्ष हो। प्रकृतिको नियम नै यस्तो छ कि जो व्यक्ति रात दिन मेहनत गर्दछ कसै अरूका निम्ति सुविधा पाउन सकियोस् भनेर नयाँ चिज अथवा नयाँ कुराको आविष्कार गर्न चाहिँ रहेको हुन्छ, तर त्यसमा हौसला दिनको सट्टा अपमान मात्र पाउनेछ, किनकि मानिसहरूले बुझेको हुँदैन त्यो व्यक्तिको सङ्घर्ष गर्ने विचारधारा अरू मानिसहरूसँग भन्दा धेरै टाढामा हुन्छ। चाहे लडाउनेले लडाउँदै जाओस्, छिछि गर्नेले गर्न देऊ, बाधा दिनेले समस्या दिँदै जाओस्, तर यी कुराहरूलाई तपाईँले प्रोत्साहन एउटा जोसको रूपमा लिनुपर्छ। अरे भाइ, कमसे कम तपाईँले गरेको काममा निन्दा खोजी त गर्नु थाल्यो, हाइलाइटमा आउनु थाल्यो, 100मा 1% हुने मौका पाउनु त भयो, बाँकी 99%लाई तपाईँको विरोधमा उभिन दिनुहोस्, किनकि तपाईँको कामदेखि उनीहरू अज्ञान तर टाढामा छन्। त्यसैले होला तपाईँको आफ्नो मनोवैज्ञानिक क्षमतालाई स्वयं तपाईँ बाहेक अरू कसलाई पो थाहा हुन्छ र? तपाईँ आफ्नो बुद्धिको सहाराले अविश्वसनीय विचित्र काम गरेर समाजको निम्ति सुविधाजनक विकास ल्याउनु पनि सङ्घर्षको मूल मन्त्र मानिन्छ। तर यहाँ त कति मानिसहरू भने आफ्नो भाग्य अनि ईश्वरमाथि आस्था राख्दै राम्रो दिनहरू आउने बाटो हेरिबस्दछन्। प्रिय मित्रहरू, साँच्चै नै तपाईँ हामी ईश्वर अनि भाग्यको भरोसा गरेर जीवन बिताउने हो या त सङ्घर्ष गरेर जीवन अनमोल बनाउने हो, अब यो तपाईँको हातमा छ। किनकि ईश्वरले त हामीलाई पहिलादेखि नै सब कुछ दिन भएको छ। जीवन, शरीर, आत्मा अनि बुद्धि भएर पनि तपाईँ हामी आज सानो कुरामा पनि सङ्घर्ष गर्नुमा हिचकिचाउँदछन्। ईश्वर चाहन्छन् कि सङ्घर्ष गरेर नै यी सानो संसारलाई स्वर्ग जस्तो बनाइदियोस् भनेर। सङ्घर्ष गर्दा जीवनमा धेरै प्रकारका भिडभाड भेटिन्दछ, तर तपाईँ नभागेर त्यो भिडको माध्यम भएर सामना गरेर आफ्नो बाटो बनाउँदै जानुपर्दछ। त्यो भिडले तपाईँलाई पार हुने बाटो देखाउँदै लानेछ। त्यसैले प्रिय मित्रहरू, भिडलाई डराएर बस्नु होइन, तर त्यो भिडभित्र गएर सामना गर्नु नै तपाईँको सङ्घर्ष हो। प्रकृतिको नियमलाई टहाल्नु सकिँदैन कि समय अनि मानव जातिको मतभेद किस्मतमा नभएर आफ्नो विचारधारा र काम कुरामा अडिएको हुन्छ। त्यसै कारण तपाईँमा सङ्घर्ष गर्ने इच्छा जागेको छ भने पहिला कदम बढाउनलाई हिचकिचाउनु पर्दैन। तपाईमा जे जति छ, जस्तो हालतमा छ, एक कदम मात्र अगाडि बढाएर हेर्नु त होस्, तपाईको सपना बाटो आफै बनिँदै जानेछ। लाइफमा के नै छ र यस संसारमा? तपाई त्यसै आउनु अनि त्यसै जानु, यसमा कुनै मजा भन्ने छैन। मजा त तब आउँछ जब तपाईले संसारलाई केही नयाँ कुरा दिएर जानुहुन्छ भने सधैँभरि संसारले याद गरिबस्नेछ। तपाईलाई यस्तै हुने इच्छा छ भने मेरो अरू भिडियोलाई हेरेर आफ्नो संघर्ष गर्ने इरादा पक्का बनाउनुहोस् होला। धन्यवाद।